नमस्कार, यो हो ग्यालेक्सी प्रदेश न्युज। सही सूचना र प्रष्ट विश्लेषणसहित उपस्थित भएका छौँ। सुरुवातमा हेडलाइन्स। कांग्रेस प्रदेश 2 को सभापतिमा रामसरोज यादव र कृष्ण यादवको उम्मेदवारी। कृष्णलाई देउवा, रामसरोजलाई निधिको साथ। दाङको देउखुरीमा निर्माणाधीन लुम्बिनी प्रदेश सभा भवन निर्माण कार्य रोकियो। प्रदेश सरकारले बजेट उपलब्ध नगराउँदा निर्माण कार्य प्रभावित। पहिरोबाट विस्थापित सिन्धुपाल्चोकको लिदीका 120 परिवारको पुनर्स्थापना भएन। स्थायी आवास निर्माणमा सरकारी मापदण्ड नै बाधक। र मोफसलमा आयोजना हुने फुटबल प्रतियोगिता बने नयाँ खेलाडीको लागि अवसर। खेल अनुसार पारिश्रमिक पाउँदा खेलाडीको जीवनयापन पनि सहज। अब न्युज विस्तारमा। नेपाली कंग्रेसको प्रदेश 2 को सभापतिको लागि प्रदेश सरकारका भौतिक पूर्वाधार विकास मन्त्री रामसरोज यादव र रौतहटका जिल्ला सभापति कृष्ण यादवले उम्मेदवारी दर्ता गराएका छन्। जनकपुर धाम स्थित गोपाल धर्मशालामा रहेको निर्वाचन समितिको कार्यालय पुगेर उनीहरूले उम्मेदवारी दर्ता गराएका हुन्। सभापतिमा उम्मेदवारी दिएका रामसरोज यादवलाई नेता विमलेन्द्र निधि र कृष्ण यादवलाई पार्टी सभापति शेरबहादुर देउवाको समर्थन छ। रामसरोजले कुनै गुटबाट नभई नेपाली कंग्रेसबाट उम्मेदवारी दिएको बताएका छन्।
प्रदेशलाई सुदृढ बनाउँछौँ, हाम्रो सङ्गठनलाई क्रियाशील बनाउँछौँ, जुझारू बनाउँछौँ र उपगुट होइन कि एकताबद्ध कङ्ग्रेसको निर्माण गर्छु र आउने इलेक्सनमा यो प्रदेशमा सबभन्दा बढी मत ल्याएर नेपाली कांग्रेस एकल सरकार बनाउँछ भन्ने मेरो अठोट छ, मेरो दृढता छ, त्यो म गर्छु।
त्यस्तै देउवा पक्षबाट सभापतिमा उम्मेदवारी दिएका यादवले कंग्रेसका सबै नेता कार्यकर्तालाई साथमा लिएर अगाडि बढ्ने प्रतिबद्धता व्यक्त गरेका छन्।
यो मधेस प्रदेश हो, मधेस प्रदेशमा नेपाली कांग्रेसको नैहर भन्छ। त्यो नैहरमा पुनः हामीलाई नेपाली कांग्रेसलाई फर्काएर नेपाली कांग्रेसमै प्रदेश नम्बर 2 लाई बनाउने हाम्रो योजना छ। घोषणापत्र पनि त्यही हो।
निर्वाचनबाट प्रदेश सभापति, 2 उपसभापति, 1 महामन्त्री, 1 महिला सहित 3 सहमहामन्त्री र सदस्य चयन हुनेछन्। लुम्बिनी प्रदेश सरकारले दाङको देउखुरीमा निर्माण गर्न लागेको प्रदेश सभा भवनको निर्माण कार्य रोकिएको छ। भौतिक पूर्वाधार विकास प्राधिकरणले थप बजेट माग गरेर पठाए पनि आर्थिक मामिला तथा सहकारी मन्त्रालयबाट बजेट प्राप्त नभएपछि भवन निर्माण कार्य रोकिएको हो। मन्त्रालयले थप बजेट नदिएपछि काम नै रोकिएको प्रदेश पूर्वाधार विकास प्राधिकरणले जनाएको छ।
निरन्तर प्रदेश सरकारसँग छलफलमै छौँ, अर्थ मन्त्रालयसँग पनि छलफलमा छौँ, हामीले पठाउने डकुमेन्ट पनि पठाइसकेका छौँ। त्यति हुँदाखेरि उताबाट स्वीकृत नभएको हुनाले हामीले समयमा काम पुरा गर्न सकेनौँ। हाम्रो लक्ष्य चाहिँ यो महिनाको अन्तिमसम्ममा चाहिँ टुङ्ग्याउने भन्ने थियो। जुन नयाँ तीनटा आइटमहरू थप गरेर काम गर्ने भनेर प्रदेश सरकारले भन्यो र त्यो अनुसारको बजेट अर्थ मन्त्रालय र स्वीकृति चाहिँ प्रदेश सरकारले नदिया हुनाले हजुरको ढिलो भयो।
यससँगै नयाँ भवनमा आयोजना गर्ने भनिएको हिउँदे अधिवेशन समेत प्रभावित हुने भएको छ। प्रदेश पूर्वाधार विकास प्राधिकरणले प्रदेश सभा भवन निर्माणको काम सकेर यसै महिना प्रदेश सरकारलाई हस्तान्तरण गर्ने योजना बनाएको छ। गत साउनको 30 गते बिहान झरेको पहिरोले विस्थापित सिन्धुपाल्चोकको जुगल गाउँपालिका लिदीका स्थानीय अझै स्थायी बसोबासको पर्खाइमा छन्। पहिरोले घरबार गुमाएका 120 घर परिवार जुगलकै बासखर्कमा अस्थायी टहरामा बसिरहेका छन्। 90 परिवार भने जोखिम मोलेरै लिदीमा नै बस्दै आएका छन्।
39 जनाको ज्यान लिने गरी अघिल्लो वर्षको साउन 30 गते झरेको पहिरोले दिएको पीडा स्थानीयले अझै भुलेका छैनन्। पहिरोले उजाड बनेको थात थलो हेर्दै सुस्ताउनु बाहेक अहिले उनीहरूसँग अर्को विकल्प छैन। नेपाली सेना, विभिन्न सङ्घ संस्था र गाउँपालिकाको सहयोगमा बाँसखर्कमा निर्माण भएको अस्थायी टहरा नै अहिले उनीहरूका लागि संसार बनेको छ। स्थायी आवास निर्माणका लागि यही ठाउँमा 120 घर निर्माणको चरणमा छन्। सरकारले 209 घर लाभग्राही पहिचान गरेको भए पनि बाँकी परिवारले सुरक्षित आवास कहिले पाउँछन् टुङ्गो छैन।
अहिले चाहिँ यहाँ तपाईँको यस्तो छ, तपाईँको हामी अब पहिरो गएको लगभग तपाईँले भने जस्तै 1.5 वर्षको हाराहारीमा नाघिसकेका छन्। हामीले चाहिँ तपाईँको यहाँ अब सेलाङ बाँसखर्कामा जुन केही 100-150 वटा भन्दा माथि चाहिँ घरहरू त्यहाँ निर्माण हुँदैछ केही सङ्घ संस्थाहरूबाट होइन। अनि त्यहाँबाट नआँटेका केही व्यक्तिहरू चाहिँ हामीले चाहिँ यता चनौटेमा बराम्ची जुगलको चाहिँ 5 बराम्ची चनौटे भन्ने ठाउँमा चाहिँ यहाँ अहिले हामीले जग्गा प्लोटिङ गर्ने काम चाहिँ भइरहेको छ।
जुगल गाउँपालिकाकै चनौटेमा 13 रोपनी जग्गा खोजेर थप 50 घर परिवारका लागि स्थायी आवास निर्माणको प्रक्रिया पनि सुरु भएको छ। तर त्यसका लागि सरकारी मापदण्ड बाधक देखिन्छ। बाधा अड्काउ फुकाउका लागि आग्रह समेत भएको लिदी पहिरो घर जग्गा व्यवस्थापन समितिको भनाइ छ।
नाम चाहिँ पञ्चलाल दोङ। यहाँ चाहिँ हामी लिदी पहिरोबाट आएको पीडित भएर यहाँ चाहिँ हामीले 50 घर धुरीलाई भनेर जग्गा व्यवस्थापन गरेको, तर यहाँ नापी यताउता गर्दाखेरि सबै नीति नियम पुऱ्याउँदाखेरि लगभग लगभग 30वटा जति मात्रै घर आँट्ने भयो। यसलाई अलिकति सरकारले पनि सहजीकरण गराइदिनु पर्ने अवस्था देखियो। किन भन्दाखेरि 30वटा मात्रै घर आँट्दाखेरि त हामीलाई जग्गावालाको पैसा अलिकति दिन गाह्रो हुन्छ। हामीले 50वटा जति म्यानेजमेन्ट गर्न सक्यो भने चाहिँ जग्गाको पैसा उठ्ने थियो, तर यो म्यानेजमेन्ट गर्न नसक्ने भएकोले अलिकति अप्ठ्यारो भयो।
प्रक्रियागत ढिलाइका कारण उनीहरूले कहिले घर पाउँछन् भन्ने निश्चित छैन। स्थानीय सरकार, जिल्ला विपद व्यवस्थापन समिति, प्रदेश सरकार तथा सङ्घीय सरकारको सबै मापदण्ड पूरा भएपछि मात्र लाल पूर्जा र जग्गा खरिदका लागि सरकारले दिने 3 लाख रुपैयाँ पाउने हात लाग्नेछ।
स्थानीय सरकार अनि विशेषतः केन्द्र सरकार, प्रदेश सरकारसँग समन्वय हुँदै विभिन्न त्यो चाहिँ प्रक्रियाहरू, चरणहरू चाहिँ पुरा गर्नुपर्ने, उनीहरूको लाभग्राही कायम भएर मात्र नहुने, लाभग्राही कायम भएपछि उनीहरूलाई दिने अनुदानको लागि चाहिँ धेरै चरणहरू चाहिँ पुरा गर्नुपर्ने, त्यो चाहिँ गाउँपालिकाले पनि पुरा गर्नुपर्ने, लाभग्राहीतर्फ आफ्नो ठाउँबाट पुरा गर्नुपर्ने, जिल्ला विपदबाट आफ्नो ठाउँबाट पुरा गर्नुपर्ने, यता मालपत्र नापीबाट चाहिँ उनीहरूले आफ्नो ठाउँबाट पुरा गरिदिनु पर्ने, यो धेरै चरणहरू पार गर्नुपर्ने भएको हुनाले यो प्रक्रियागत रूपमा जानुपर्ने र प्रक्रिया मिचेर कानुन मिचेर चाहिँ काम गर्दाखेरि फेरि लाभग्राहीको हातमा चाहिँ लाल पूर्जा सहितको चाहिँ आवास प्राप्त नहुने सम्भावना बढी हुने देखिएकोले त्यो सबै चाहिँ प्रक्रियाहरू, कानुनी प्रक्रियाहरू पुरा गर्नलाई केही समय अवश्य नै लागेको हो।
2 वर्षा र 1 जाडो टहरामा बिताएका लिदीवासी चिसो मौसम सुरु भएसँगै हुटहुटिन्छन्। वृद्ध वृद्धा, बालबालिका, सुत्केरी र दीर्घ रोगीलाई चिसोबाट बचाउन भरपर्दो सहयोगको आशमा रहेका उनीहरूका लागि चिसो सिरेटोबाट बचाउने र शीतबाट जोगाउने भरपर्दो घर एक मात्र उद्देश्य बनेको छ। ग्यालेक्सी 4K लागि सिन्धुपाल्चोक लिदीबाट विजय नेपालको रिपोर्ट।
ग्यालेक्सी प्रदेश न्युज जारी छ, अहिलेलाई ब्रेक। ब्रेकपछि बाँकी न्युज। हरेक वर्ष जस्तै यस वर्ष पनि रूपन्देहीका किसानले मल अभावको समस्या भोगिरहेका छन्। नियमित मल प्रयोग गर्दा गहुँमा दोस्रो पटक मल हाल्ने समय बित्न लाग्दा पनि किसानले मल पाउन सकेका छैनन्। प्रदेशलाई आवश्यक 1,80,000 टन मध्ये 19,000 टन मात्रै मल आइपुगेको छ।
बुटवलको मोतीपुरकी फतिमा थारू अर्काको 5 कट्ठा खेत अधियाँमा गर्छिन्। उनी गहुँमा पानी लगाउन आएको 3 दिन भयो। खेतमा पानी हालिसकेपछि उभाउनु अगावै मल छर्नुपर्छ, तर उनले गहुँमा हाल्ने मल पाएकी छैनन्। मल लिन निकै समय धाए पनि नपाएको उनको गुनासो छ।
मल समयमा पाइन्न, पायो भने महँगोमा किनिन्छ, कति दुःख हुन्छ।
यस्तै मुक्ति थारूले पनि खेतमा पानी लगाइरहेका छन्। उनी पनि धेरै पटक साइकल डोर्याएर मल लिन गए, तर पाएनन्। मल अभावकै कारण उनले अर्को वर्षपछि गहुँ खेती नै छोड्ने तयारी गरेका छन्।
त मलै छैन भन्छ, मल हुँदा हुँदा लुकाइदिन्छ, दिन्न। त 3 4 5 चोटि फर्केर आयो त फेरि गाउँको मान्छेलाई चाहिँ लौ न यसो भाइ पाइएन मलको भनेर फेरि गाउँको मान्छेहरू जान्छन्, होइन दिन पर्यो दुःख पायो बिचरा भनेर बल्ल बल्ल निकालिदिन्छन्।
सामान्यत धान थन्क्याइसकेपछि खेत नसुक्दै गहुँ छरिन्छ। गहुँ छर्दा नै युरिया र डिएपी मल प्रयोग गर्नुपर्छ। त्यति बेला मल नपाए पनि गहुँ उम्रिएपछि केही दिनभित्रमै मल छरिसक्नुपर्छ। तर खेतमा पानी लगाइसकेपछि पनि गहुँमा मल हाल्न नपाएपछि किसान निराश छन्।
हजुरको कहिले कसो ब्ल्याकमा अब एक 50 किलोको बोरालाई हजुरको 1500-1600 हालेर ल्याउनु पर्छ है ब्ल्याकमा। अनि डिएपीलाई हजुरको बोराको 3000 3500 जति हाल्नुपर्छ। त्यस्तै यो समस्या।
बुटोलमै रहेको कृषि, खाद्य प्रविधि तथा भूमि व्यवस्था मन्त्रालयमा रूपन्देहीलाई मल कति चाहिन्छ भन्ने सम्मको आँकडा समेत छैन। युरिया, डिएपी, पोटास, कृषि चुन गरी आवश्यकताको नगण्य प्रतिशत मात्रै मल किसानसम्म पुग्छ। यसबाहेक अन्य सबै मल अवैध बाटोबाट ल्याएर किसानले प्रयोग गर्छन्। मलमा किन समस्या भइरहेको छ त?
मलको आवश्यकता चाहिँ अत्यन्त धेरै र मलको चाहिँ उपलब्धता, सप्लाई एस्पेक्ट चाहिँ निकै कम भएको चाहिँ पाइएको छ। अहिलेको अवस्थामा चाहिँ कार्तिकसम्मको डाटा कृषि सामग्री कम्पनी लिमिटेडले हामीलाई उपलब्ध गराए अनुसार 10,000 मेट्रिक टन युरिया आएको र 9,000 मेट्रिक टन चाहिँ डिएपी आएको अवस्था, जुन चाहिँ प्रदेशको मलको आवश्यकताको हिसाबले निकै चाहिँ कम हुन आउँछ।
गहुँ उत्पादनमा रूपन्देही निकै अब्बल मानिन्छ। यहाँका 40,000 किसान गहुँ खेतीमा संलग्न छन् भने 30,000 हेक्टरमा गहुँ खेती गरिन्छ। यो जिल्लामा राष्ट्रिय गहुँ बाली अनुसन्धान कार्यक्रम पनि लागू भएको छ। कृषिमा तिनै तहका सरकारले विशेष योजना अघि सारेका छन्, तर मल समेतको व्यवस्था गर्न नसक्दा किसान निराश मात्र भएका छैनन्। उत्पादनमा समेत हरेक वर्ष ह्रास आइरहेको छ।
हरेक वर्ष जस्तै यस वर्ष पनि रूपन्देहीका किसानहरूले मल अभाव झेलिरहेका छन्। समयमै मल आपूर्ति नहुँदा, किसानहरूले समयमा खेतमा मल प्रयोग गर्न नपाउँदा उत्पादनमा प्रत्यक्ष रूपमा असर परिरहेको हुन्छ भने यसले प्रत्यक्ष रूपमा किसानहरूको जीवनमा पनि ठुलो असर परिरहेको हुन्छ। समयमै मल आपूर्ति गर्न नसक्ने हो भने यस वर्ष पनि उत्पादनमा ठुलो ह्रास आउने देखिन्छ। शिव डुम्रे, ग्यालेक्सी फर्के, रूपन्देही।
सिराहाको औरही गाउँपालिकाका किसानले 350 बोरा गहुँको बिउ लुटेर लगेका छन्। बिउ वितरणमा जनप्रतिनिधि र कर्मचारीले मनोमानी गरेको भन्दै किसानले लुटेर लगेका हुन्। बिउ वितरण गर्दा कसैलाई धेरै कसैलाई थोरै दिएर विभेद गरेको तथा लाम लागे पनि समयमा वितरण नगरेकाले बिउ लुट्नु परेको किसानले बताएका छन्। 11 बजेदेखि गहुँको बिउ वितरण गरिने भनेर किसानलाई बोलाइएको थियो, तर अबेरसम्म पनि कोही प्रतिनिधि नआएपछि आक्रोशित भएका किसानले ताला तोडेर भित्र पसेका थिए। सेवा विस्तार भएसँगै यातायात व्यवस्था सेवा कार्यालय भरतपुरमा भौतिक संरचनाको अभाव हुन थालेको छ। प्रदेश सरकारले लाइसेन्स नवीकरण र नयाँ सवारी साधन दर्ताको अधिकार पनि दिएसँगै यातायात कार्यालयमा भौतिक संरचना र कर्मचारीको अभाव हुन थालेको हो।
कुनै समय सेवा नपाएर त कुनै समय सेवा लिन पनि कठिन भएर सेवाग्राही शास्ति भोग्न बाध्य छन्। यस्तै समस्या अहिले चितवनको भरतपुरमा रहेको यातायात व्यवस्था सेवा कार्यालयमा देखिएको छ। भाडामा लिएको साँघुरो यो घरबाट सेवा प्रवाह गर्नुपर्दा सेवाग्राही र सेवा प्रदायक दुवैलाई समस्या भएको छ।
सेवाग्राहीलाई यहाँका कर्मचारीहरूको जे खालको उपस्थिति, जे खालको तदारुकता छ, उहाँहरूको काम कारवाही ठिक लाग्यो मलाई, राम्रै छ। तर सङ्ख्या मैले जे जानकारी पाएको छु, कर्मचारी सङ्ख्या चाहिँ अलिकति कमै हो। कर्मचारी सङ्ख्या कम भएको कारणले गर्दा उहाँहरूलाई पनि अलिकति प्रेसर परेको छ, मतलब सेवाग्राहीको सङ्ख्या बढी भएको कारणले गर्दा।
यातायात कार्यालयमा सेवा विस्तार भएसँगै सेवाग्राहीको आवजाव पनि बाक्लिएको छ। सवारी कर तिर्न र नवीकरण गर्न आउने सेवाग्राहीको सङ्ख्या उल्लेख्य भएसँगै पार्किङको समस्या पनि चुलिएको छ। कार्यालयबाट छिटो छरितो सेवा प्रवाह गर्न नसकेको स्वयं कार्यालय प्रमुख स्वीकार गर्छन्।
अनलाइनबाट टोकन लिने, आफ्नो समय लिने, डेट लिने, त्यसपछि त्यो समयमा आउने हुँदाखेरि त्यति साह्रै ठुलो समस्या चाहिँ छैन सेवाग्राहीको हिसाबमा। अब हाम्रो आन्तरिक व्यवस्थापनमा चाहिँ हामीले दुईवटा कोठा मात्रै प्रयोग गरेर सेवा सञ्चालन गरेको हुनाले अलिकति कन्जस्टेड चाहिँ छ। यसलाई अब अर्को ठाउँमा सारेर हुन्छ अथवा कुनै उपाय गरेर छिटै नै समाधान गर्नेतर्फ हामी लागिरहेका छौँ, प्रयास गरेका छौँ। मन्त्रालयमा पनि जानकारी गराएका छौँ। अहिले केही न केही समस्याको यो समाधान निक्लेला।
कोरोना कहरका समय भिड कम गर्दै सेवा प्रवाहलाई चुस्त दुरुस्त बनाउन यो कार्यालयले लाइसेन्स नवीकरणमा अनलाइन टोकन प्रणाली लागू गरेको छ। यसले सेवा प्रवाहमा केही सहज भएको बुझाइ कर्मचारीको छ।
त्यसको लागि हामीले आप्तारीको जग्गाको विषयमा पहल भइरहेको, नभए अन्य ठाउँमा पनि हामीले जग्गा खाली ठाउँ खोजेर त्यसलाई कसरी हुन्छ सेवाग्राहीलाई छिटो छरितो सेवा प्रवाह गर्नका लागि प्रयास भइरहेको।
लामो समयको प्रयासपछि सुरु भएको सेवालाई प्रभावकारी बनाउँदै आफ्नै भवन निर्माण गर्न यातायात कार्यालयका कर्मचारी अहिले लागि परेका छन्। भरतपुरको आपटाडीमा रहेको सामुदायिक वनको खाली जग्गामा ट्रायल सेन्टर सहितको भवन बनाउने निर्णय प्रदेश सरकारले गरे पनि सङ्घीय सरकारले अनुमति नदिँदा प्रक्रिया भने अगाडि बढ्न सकेको छैन। ग्यालेक्सी फोकेका लागि चितवनबाट प्रकाश सिग्देलको रिपोर्ट।
ग्यालेक्सी प्रदेश न्युज अझै जारी छ, अहिलेलाई पुनः ब्रेक। ब्रेकपछि बाँकी न्युज। अखिल नेपाल फुटबल सङ्घ एन्फाको क्यालेन्डरमा परेका गोल्ड कप बाहेक गाउँ सहरमा हुने फुटबल प्रतियोगिताले पूर्वका नयाँ खेलाडीलाई अवसर मात्रै सिर्जना गरेको छैन। व्यावसायिक रूपमा फुटबल खेल्ने खेलाडीलाई बाँच्ने आधार समेत प्रदान गरेको छ। नेपाली फुटबलमा व्यावसायिकताको कमी र नियमित लिग नहुँदा पूर्वतिरका खेलाडीको बाँच्ने आधार मोफसलको गोल्ड कप र सीमावर्ती भारतमा हुने प्रतियोगिताको खेप हो। 2 महिनाको लिगपछि धेरै खेलाडीको बाँच्ने आधार भनेको खेप हो। खेप अर्थात् खेल पारिश्रमिक।
पूर्वको झापा, मोरङ, सुनसरी, इलामका खेलाडी खेपका भरमा चलेका छन्। उनीहरूले विशेष गरी यी जिल्लासँगै पूर्वी पहाडी जिल्लामा हुने गोल्ड कपका साथै भारतको कोलकाता, असम, पश्चिम बङ्गाल, कालिम्पोङ, दार्जिलिङ, सिक्किम लगायतका सहरमा हुने फुटबल प्रतियोगितामा खेप खेल्दै आएका छन्। नेपालबाट राष्ट्रिय टिममा परिसकेका खेलाडी समेत खेप खेल्दै आएका छन्।
यो चाहिँ कस्तो भने अब हामीलाई एकदमै बुट ग्लोभ्स किन्न अनि भनौँ न अब आफूलाई चाहिने बेसिक निड्सहरू फुलफिल गर्नको लागि हामी खेप खेल्नुपर्ने बाध्य नै हो होइन। अब क्लबमा चाहिँ यस्तो हुन्छ।
भारत र नेपालको पूर्वी पहाडी जिल्लामा हुने प्रतियोगितामा खेल मैदान र रङ्गशालाको भौतिक संरचना उपयुक्त नभए पनि फुटबलप्रतिको क्रेजका कारण प्रतियोगिता सञ्चालन हुँदै आइरहेका छन्, जसका कारण स्थानीय खेलाडीले अवसर मात्र पाएका छैनन्, मोफसलमा चलेका खेलाडीको परिवार धान्ने माध्यम पनि बनेको छ।
धेरै गाह्रो हुन्छ नि। अब खेप खेलेको पैसा कति नै चाहिँ हुन्छ र एउटा म्याचको अब 5,000 6,000ले गर्दा पनि अब एउटा टुर्नामेन्ट सकिँदा 20-25 हजार हुन्छ। धेरै गाह्रो हुन्छ। अब सधैँभरि खेप भइराख्दैन, सधैँभरि गेम भइराख्दैन। अब महिनामा एक दुईवटा हो, त्यही पनि कुनै महिना हुन्छ या हुँदैन। अब त्यही पनि यो अहिले कोभिड-19 कोरोनाको कारणले गर्दाखेरि त अब धेरै गाह्रो भएको छ, धेरै गाह्रो छ। अब यो अहिले हालचाल यसरी पाहाडतिर एक दुईवटा गोल्ड कपहरू भइरहेको कारणले केही सहायता चाहिँ भएको छ।
नेपालको क्लबहरू, ए डिभिजन क्लबहरू छन् नि, जुन त्यो क्लबहरूले चाहिँ अब गेमभरिकै मात्र कन्ट्र्याक्ट साइन गराउनुहुन्छ अनि त्यसपछिको समयहरू चाहिँ अब सबै हामीले खेपै खेल्नुपर्ने हुन्छ। अब कि त क्लबले हामीलाई वर्षैभरिको कन्ट्र्याक्ट गराउनु पर्यो, नभए त हामी खेप खेलेर नै हाम्रो जिन्दगीहरू, हाम्रो गुजाराहरू चलाउनुपर्छ।
जारी लिग 2 महिनाको हुने भएपछि प्रतियोगिताको निरन्तरता सम्भावना न्यून रहँदा खेप नै फुटबलमा टिक्ने आधार रहेको खेलाडी बताउँछन्। खेपले आर्थिक पाटोमा मात्र समर्थन गरेको छैन, उनीहरूको खेल जीवनलाई पनि निरन्तरता दिएको छ। विगतमा निकै क्रेज भएका फुटबलरले पनि अहिले खेप नै मुख्य आम्दानीको पाटो बनाएका छन्।
हामीले अब हामी साँच्चै नै फिटमा भएको प्लेयरहरू पनि अहिले 2-3 महिना लिगको 2-3 महिना साइन गर्छ, त्यहाँपछि फेरि यस्तै हो। हामी अब त्यो चाहिँ के भनौँ, फुटबलमा अब के भनौँ, यसलाई निरन्तरता नदिएर पनि होला।
देशमा 20 भन्दा बढी गोल्ड कप प्रतियोगिता आयोजना हुन्छन्। यसबाहेक साना र भारतमा हुने प्रतियोगिताको सङ्ख्या पनि धेरै छ। एउटा प्रतियोगितामा एउटा क्लबमा देखिएको खेलाडी अर्को प्रतियोगितामा अर्को क्लबबाट खेलेको भेटिन्छन्। नेपाली राष्ट्रिय टिमका भरपर्दा डिफेन्डर देवेन्द्र तामाङ, झापाका कर्ण लिम्बू, योगेश गुरुङ, विशाल राई, दिलेन मोक्तान, एन्जल गुरुङ, निरोज बस्नेत लगायतका खेलाडी खेपकै कारण टिकेका छन्। मोफसलमा चलेका खेलाडीको आर्थिक उपार्जनको मुख्य स्रोत र नियमित अभ्यास नै नेपाल र भारतमा विभिन्न स्थानमा हुने प्रतियोगिता बनेको छ। ग्यालेक्सी फोकेका लागि झापाबाट नारायण अर्यालको रिपोर्ट।
बहादुर उत्कृष्ट गोल गर्न सफल भएका छन्।
ग्यालेक्सी प्रदेश न्युज सक्नु अघि हेडलाइन्स। कांग्रेस प्रदेश 2 को सभापतिमा रामसरोज यादव र कृष्ण यादवको उम्मेदवारी। कृष्णलाई देउवा, राम सरोजलाई निधिको साथ।
दाङको देउखुरीमा निर्माणाधीन लुम्बिनी प्रदेश सभा भवन निर्माण कार्य रोकियो। प्रदेश सरकारले बजेट उपलब्ध नगराउँदा निर्माण कार्य प्रभावित। पहिरोबाट विस्थापित सिन्धुपाल्चोकको लिदीका 120 परिवारको पुनर्स्थापना भएन। अस्थायी आवास निर्माणमा सरकारी मापदण्ड नै बाधक। र मोफसलमा आयोजना हुने फुटबल प्रतियोगिता बने नयाँ खेलाडीको लागि अवसर। खेल अनुसार पारिश्रमिक पाउँदा खेलाडीको जीवनयापन पनि सहज। ग्यालेक्सी प्रदेश न्युज अहिलेलाई सकियो। राति 8 बजे ग्यालेक्सी न्युज our लिएर आउनेछौँ। नमस्ते।